मेरो छोरालाई चाहिँ झ्याउ लाग्दैछ अरे। पुरै नि हिँड्नु त गाह्रो हुँदो रहेछ त। मेरो छोरी गाइस, हामी चाहिँ यहाँ माथि आएर उभिरहेको छौँ। मेरो छोरी अँध्यारो। ए Hi guys, welcome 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 back to my another vlog. तल छैन, त्यो त पनि हो त्यसको जुत्ता होइन, त्यो उयो अरे सकिन्छ, एकपल्ट लाग्छ।
किन गएको त रियान फेरि माथि? रियान किन माथि गएको फेरि? सक्छ त्यहाँ उयो हिलो।
सफा गरेर तैँले पनि राख्ने भएको त नि। अब चाहिँ हामी चाहिँ धरान आइपुगेको छौँ। छोरी डुलाउनु लगेको अरे, के गर्नु? अटोमा? ल हामी चाहिँ अटोमा जाने। 2000 दिनु अरे। ल साथीहरू, हामी चाहिँ अलिअलि पैसा त जोगाउनु पऱ्यो है। अँ चाहिँ बार्गेनिङ हानिदिएको, अहिले के कसो हुन्छ है।
बनाउँदा चाहिँ स्टिकरै आएको छैन भन्दै।
ल हामी चाहिँ चढ्यौँ है। अब मेरो बुढो साइडपट्टि बस्छु, मेरो बुढाको मुख ल यस्तो मिसाएर यसो गरेर बस न, साइडमा बस्छ अरे, छेउपट्टि बस्छ अरे। ममा बिजोग छ भाइ, बिजोग। ल मेरो काखमा मेरो छोरा, सानो छोरा, सानो बाबा यहाँ छ, सानो बाबा यहाँ छ।
मलाई पाकिदिन्छ।
कहाँ छ पानी? यता यता। गाइस अब चाहिँ हामी हिँड्यौँ यहाँबाट भेडेटार अटोमा। गाइस अब चाहिँ हामी भेडेटारको चिसो चिसो खानु जाँदैछु। कस्तो लाग्दैछ त मेरो छोरा छोरी? आज खासमा किन हामी डुल्नु गएको? तिहारको बिच छ, टाइम छैन, तर मेरो छोरी चाहिँ अब फेरि फर्किने दिन आयो पढ्नु जानुलाई। सो त्यही भएर चाहिँ टाइम नभएकोले गर्दाखेरि चाहिँ हामी आजदेखि डुल्नु जानुपर्ने। आज चाहिँ टाइम सेड्युल एकदम मेरो चाहिँ टाइट छ फेरि। हिजोको भैलेनी सकेकै छैन है, रातभरि मजाले सुतेको छैन। मलाई आज निन्द्रा लाग्दैछ, अघि बसमा पनि निन्द्रा लाग्दै थियो, यहाँ नि निन्द्रा लाग्दैछ। अन्त अब के खानुभएको भाइ?
भोलेनाथ।
भोलेनाथ हुनुहुन्छ उहाँ चाहिँ। घरिघरि चाहिँ मलाई पारो तातिन्छ भोलेनाथलाई देख्दा। छोरी कस्तो लाग्यो मेरो छोरीलाई? मेरो छोरीलाई झ्याउ लाग्यो तिमीलाई? भेडेटार बजार आइपुग्यौँ। फाइनली हामी चाहिँ भेडेटार बजार आइसकेको छौँ। राम्रो राम्रो। Oh my God.
उता बस्ने उत्तरको डाँडा जाउँ होला हौ।
यो हावा सरर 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 उड्दैछ। ए छोरा हरर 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 कुद्दैछ। सो गाइस ल अब चाहिँ फाइनली हामी चाहिँ फाइनली किन यस सो गाइस फाइनली हामी चाहिँ माथि आइसकेको छु डाँडामा। अनि स्काई टावर गएको हो केटाकेटीहरू हो कि होइन? अनि यहाँ आइपुग्दा त जाडो जाडो रहेछ, तर साह्रै चाहिँ छैन रहेछ, तर जाडो जाडो रहेछ। अनि हामी चाहिँ यस्तो ड्रेसमा आएको छौँ। मेरो छोरालाई पनि जाडो जाडो हुँदैछ अरे। अब के के खालको ड्रेसमा आएको छु भने मेरो बुढा हेर माथि फुल छ, तल हाफ छ होइन, चाहिँ तल फुल छ है, माथि चाहिँ हाफ हाफ ड्रेस छ। अन्त मेरो चाहिँ सास फुल्यो है उकालो हिँड्दा त। अब चाहिँ यसरी कुदै। ऊ हाम्रो सन्डर पनि रहेछ यहाँनिर। बेबी ओ my God, अनि यत्रो पो हिँड्नु पर्दो रहेछ त नि। पापा छोरी, हेलो पापा छोरी, ल पापा छोरी एन्ड मी, अनि मेरो छोरा। Hi hey you Rehan Gurung. Sky walk जाने, टावर जाने बाटो अब स्टार्टिङ यहाँ रहेछ साथीहरू। म चाहिँ फर्स्ट टाइम आएको। अगाडि अगाडि कुदिसकेको छ अनि हामी चाहिँ पछाडि पछाडि। स्टार्टिङ एकदम सुविधाहरू चाहिँ सम्पन्न रहेछ है, खतरा खतरा। गाई चाहिँ माथि छ स्काई टावर।
My God, गले म त गले। मेरो छोरा अगाडि अगाडि पक्रिँदै हिँड्दै बाबा लड्छ है। ल यहाँ चाहिँ टिकट काट्ने रे भाइ। त नजाने किन?
नचढ्ने
स्यासा भयो, तिमी चाहिँ नचढ्ने?
जानु जानु
म सक्दिनँ कि छोरी, रिङ्गाटे लाग्छ,
के हुन्छ? अँ लाग्दैन, के पनि हुँदैन।
रिङ्गाटे लाग्छ।
अनि अघि भन्नुभएको त नआउँदा हुइहाल्छ नि।
तिमीहरू त जानु
अँ म जानु पनि मन छैन।
बाबालाई घुम्नु मन पऱ्यो आएको भनेको अरे।
म यता बस्छु नि त होइन।
बुढा चाहिँ टावरमा चढ्नु नसक्ने अनि टिकट नकाट्दिनँ म जान्न भनेको। छोरी रिसाएर उहाँ ठस्स परेर हिँड्दैछ। अब मेरो बुढाले अब के के चाहिँ गर्ने हो नि, अचम्म लाग्दैछ। ह्याप्पी मुड बना पनि भन्छ। ह्याप्पी मुड बनाएर यता हेर त। औ मेरो छोराछोरी बुढा हे उकालो आया मामा गाह्रो हुने, त्यस्तो गाह्रो भयो कि भयो। अनि टावरमाथि चाहिँ कहिले पुग्नु भाइ?
त्यसलाई त सपोर्टिङ बनाएको रहेछ क्या।
खिच्दै मेरो बुढा चाहिँ फोटोमा बिजी हुनुहुन्छ। मेरो छोराले अल्छी लाग्यो है, हामी चाहिँ एकछिन रेस्ट गर्ने, रेस्ट जाने अब एकछिन रेस्ट गर्ने अनि जाने अलिक होइन, स्यास्या भइरहेछ नि त माथि उकालो चढ्दाखेरि, सो त्यही भएर चाहिँ। सो गाइस स्काई टावरमा चढ्नुको लागि झोला, हाम्रो सरहरूले त झोला लगाइसक्नु भएको छ है। ल यहाँ हेर, अनि अब चाहिँ मेरो पाला बाबा यहाँ मेरो खिच्देऊ न छिटो छिटो। सो गाइस मैले फाइनली यसरी लगाएको छु। यो चाहिँ खोक्लो खोक्लै हुँदो रहेछ है।
जाउँ छिटो।
Let's go guys.
खै बिल बाबा देखाउनु न त उयो।
उता
तल टिकटै बिना छिर्नु नदिने कि टिकट।
हाई गाइस, म चाहिँ चढिसकेको छु स्काई वाल्कमा। अब उँधो हेर्ने होइन, उँधो नहेरिकन जाने हो। अब चाहिँ भिडियो चाहिँ यस्तो बनाइदेऊ न, वाकिङ भिडियो। हो मेरो बुढा चाहिँ ताते हुँदैछ। अनि हाम्रो भिडियो बनाउनु, मेरो लङबाट भिडियो बनाउन न।
के को डर हौ?
यहाँ बाबा मलाई बनाइदियो त, मेरो जुत्ता बनाइदियो ल। भएर मेरो बुढा चाहिँ एकदम डराइरहेको छ बिचरा, आउँदिनँ भन्दै थियो। यता उता न, यता डाइरेक्ट हेर्दै हेर्दै आऊ। मुस्कान गुरुङले डोराएर ल्याउँदैछ बाबालाई। हेर न त्यहाँनिर बुढो बाजे यस्तो पो गर्छ हौ, छ्या। नहेर न उँधो, नहेर भन्दैछु। यहाँ चाहिँ हावा यस्तो हावा चलेको रहेछ कि हुर्र कराइरहेको छ, कानै बजिरहेको छ। अनि यता मुनि मुनि हेर्दा त अलिक मुनि मुनि हेर्दा त ऊ नै हुँदो रहेछ है, रिङ्गाटो लाग्दो रहेछ नि। कस्तो लाग्यो बाबा तँलाई? शीतल लाग्यो? वा ल मम्मी र छोरा खै यहाँ आउ न कान्छा। एस मम्मी छोरा यता आइज न। किन बाबा? औ मेरो छोरी चाहिँ बिचरा फोटोग्राफर है, अनि उसलाई एकदम फोटोग्राफर मनपर्छ, तर अहिले काम चाहिँ उसले अरू गर्छ। फोटोग्राफ चाहिँ उसलाई एकदम उसको हबी हो होइन बेबी?
अनि यो चाहिँ उसले अरू काम गरेर पनि यो चाहिँ गर्छ। अनि ल हेर्नु होला साथीहरू, मलाई चाहिँ आउँदैन फोटोग्राफी चाहिँ। ल मेरो बुढा चाहिँ थरथरी कामी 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 बिचरा आउनु भएको छ। के गर्नु अरे?
जाने बच्चा
अब डरायो ल भाइ, डरा ल ल ल उई।
लो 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 भएन।
यसो अब चाहिँ हामी चाहिँ स्काई टावर डुलिसकेको छु। अनि मेरो छोरी र म चाहिँ यहाँ छु। यति चिसो छ कि साथीहरू, यति चिसो छ, एकैछिन है मेरो नाकहरू सब पोल्नु थाल्यो है। हावा एकैछिनमा चिसो आउँछ, एकैछिनमा पानी पर्नु लाग्दै थियो, अनि फेरि अहिले एकैछिनमा घाम निस्के जस्तो हुन्छ है। यस्तो हुँदो रहेछ यहाँको मौसम चाहिँ। अन्त हेर न हुस्सो उडेको, ल हेर्नु त साथीहरू हुस्सो उडेको, हावा हो कि हुस्सो हो कि डर लाग्छ, मोबाइल लडी झऱ्यो भने सक्यो। सो गाइस फाइनली हामी चाहिँ जाँदैछौँ यहाँबाट। मेरो बुढा चाहिँ एकदम डर छेरुवा छ, अघि थरथर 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 काम्दै काम्दै बिचरा आयो जबरजस्ती, अनि मान्दै थिएन, त्यही पनि एकछिन चाहिँ आयो तर फर्किहाल्यो। अनि यसो त्यही भएर यहाँ हुनुहुन्छ उहाँ चाहिँ। अब हामी फर्केको, बाहिर निस्केको। के गर्नुपर्छ, यहीँ दिनुपर्छ हो। ल हाम्रो जुत्ता फर्काउने बेला भएको छ, हाम्रो जुत्ताको कार्यक्रम। कहाँ गयो मुसाउ? अनि बुढो कस्तो लाग्यो बाबा? कति डर छिर्वा हौ मेरो बुढो त। यता हेर त, हट why डराइ। टिकट यस्तो देखाएर चाहिँ मैले भिडियो स्टार्ट गरिदिनु पर्ने अरे साथीहरू। ल हेर्नु होला, मेरो श्रीमानज्यूले चाहिँ भन्नुभएको है, अहिले मलाई चाहिँ याद आउँदैछ। उहाँ चाहिँ यता हुनुहुन्छ, झन्डै लडेँ हो म, झन्डै लडेँ, चिउवा भयो मेरो मुटु नै। खिचेको छुइनँ भाइ। हेलो,
फर्केको हो अब।
यो त भिडियो हो क्या भाइ, video. Okay let's go guys. अब चाहिँ हामी डुलिसकेको छौँ माथि है। अनि त्यहाँबाट चाहिँ यो भर्याङमा चाहिँ एकदम सावधानीसँगले हिँड्नुपर्ने रहेछ, किनभने चाहिँ ल पाहाड जाम है धनकुटा हिले। ल यहाँ चाहिँ पार्किङ रहेछ, हाम्रो पार्किङ चाहिँ तल छ, एकदम बुलेरोमा आएको है भनेर भन्नु पनि नमिल्ने। अब हल्का रमाइलो। सो गाइस अब चाहिँ हामी यहाँबाट चाहिँ लगभग हामी चाहिँ डुलिसक्यो के अरे स्काई वाकमा। अनि त्यहाँ बादमा अब चाहिँ यहाँबाट जाँदैछौँ, यहाँबाट जाँदै चाहिँ कहाँ जान्छौँ थाहा छैन। अनि यहाँ आउँदै हुनुहुन्छ, आज त बिजी सेड्युल हुन्छ किनभने फेरि छिट्टै घर जानुपर्ने हुन्छ। सो अब हामी यहाँबाट के कहाँ जाने अब? कहाँ जाने?
तातो तातो खाजा खान्छ कि धरामा
तातो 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 खाजा खाने को त?
लिङ्गाबारी जाने।
धरामा जाऊँ न, त्यो के भन्छ कोरियर त सुसीहरू पाउँछ
अँ म त नखाने पोल्का मिठो हो।
के के भन्दैछ यिनीहरूको सरसल्लाहहरू है, सरसल्लाहहरू के गर्छ केटाकेटीले। अनि हामी त्यहाँ बादमा चाहिँ त्यता जान्छु है साथीहरू। के भन्छ अरे बाबा यहाँलाई? लिङ्गबारी अरे, पुरानो डिजाइनहरू रहेछ। अनि त्यो काठको पिसमा बसेर खान्छु है। अब के खाने हो केटाकेटीले,
पचान हौ के
कताबाट कता ल्यायो मलाई त थाहा पनि छैन। ल खाजा पर्खेर बस्दैछ है, होइन खाजा होइन। के भयो बाबा, टाउको दुखो? अनि के टाउको? ल पपकर्न चाहिँ फर्स्टमा आएको छ, यो चाहिँ अर्डर बिनाको हुन्छ रहेछ है। हो कि बेबी, अर्डर बिनाको हो नि हो।
चाम्रे सेप खाम्ला एउटा खाना
के
पिम्पल आएर त मर्नु भएछ त मेरो पिम्पल त कत्रो दुखी पो रहेछ त, च्यापु नै उठेर आएछ।
ल
के भएको यस्तो? अहिले पो म त पहेँलो न पहेँलो देख्यो, छ्या बाफ्रे। ल मेरो छोराले त खाइसक्यो,
चिन्दै छैन त
विदाउट चिनीवाला ल्याइदिएछ।
खल्लो
गाइस हाम्रो चाहिँ फर्स्ट अर्डर आइसकेको छ। फर्स्ट अर्डरमा चाहिँ हाम्रो चिया छ है, चिसोमा तातो तातो चिया। फर्स्ट यो के मी चिनीमा यस्तो त कसले खान्छ हौ?
खानु न।
मलाई त चिनी त चिया त मिठै चाहिन्छ, नत्र भने म खाँदिनँ।
माम्न
चाहिँ अर्डर आइसकेको छ। यी Order by order order taste.
त्यति मात्रै हो, थुक्पा होइन यो चिकन ललिपप छ त नि।
हाँ ओइ जुसी रहेछ है। सो हाम्रो अर्डर फुल भयो, अब थुक्पा छ है।
प्लेट कति छ?
चिकन के भन्छ अरे यसलाई चाहिँ?
चिकन
क्रन्ची चिकन।
मिठो छ चाख्ने
यो चाहिँ के अरे चाम्रे
चाम्रे मिठो रहेछ मम्मी।
मिठो रहेछ।
पानी त कति चिसो हौ।
पनि खाऊ,
कस्तो मिठो।
मिठो रहेछ। अलिक चाम्रे मिठो रहेछ अरे।
मोमो
बोजूलाई गएर भन न, चाम्रे मिठो। समय समय सबै कुरो रहेछ नि है। My favourite chutney.
बब्बाल रहेछ हौ चामल।
गाइस ल अब चाहिँ हामी अँध्यारो भइसकेको छ, हामी धरान आइपुग्ने साथीहरू डुलेर आएर चाहिँ अघि एकदम निन्द्रा लाग्यो है बुढा, निन्द्रा लाग्यो बुढा, अनुहार पनि देखेको छैन है। के भयो बाबा, अनुहार देखेन आएन। हाई गाइस, ल अब चाहिँ हामी तररा बजार आइसकेको छौँ, हाम्रो बजार है, हामी जहिले आउने बजार। अनि यहाँ बाउ छोरी यहाँ गफ गर्दै हिँड्दैछ। यहाँ चाहिँ हाम्रो आमा छोरा, मेरो चाहिँ छोरा भागमा छ, मेरो भागमा छोरा छ, अनि मेरो छोरी यहाँ चाहिँ। अनि अब चाहिँ हामी कहाँ जाँदैछौँ भने मेरो छोरी चाहिँ करेन्ट लाने रे, करेन्ट। अब चाहिँ सपिङ गर्ने टाइम छैन, सो त्यही भएर चाहिँ करेन्ट किन्नलाई चाहिँ हामी कहाँ सपमा जाँदैछौँ। लु त्यतिकै लगालु। म चाहिँ यहाँ आएर बसिरहेको छु, यिनीहरूलाई म तर्साउँछु होला, तर्साउँछु अब म यहाँनिर तर्साउँछु। हामी पहिले नै खेल्नु हिँडेको साथीहरू, म यिनीहरूलाई तर्साउँछु। आलु कहाँ जाने यहाँ? गाइस आज चाहिँ हाम्रो चाहिँ देउसी है साथीहरू, हिजो भैलेनी सकिसकेको छ। अनि आज चाहिँ हामी देउसी खेल्न आएको छौँ, यो लाइनमा आएको छौँ। देउसीरे खेल्ने बलियाहरू यहाँ हुनुहुन्छ। देउसुरे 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 देउसुरे